यति बेला यो विश्वमा जुन कोभिड-19 भाइरसद्वारा अति हामी आक्रमित भइरहेको अवस्थामा आज कावासोती खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको तर्फबाट म यो देवचुली च्यानल हेरेर बसिरहनु हुने सम्पूर्ण श्रोताहरूप्रति केही विनम्र अनुरोध गर्न चाहन्छु भने वास्तवमै हामीलाई अहिले नेपाल सरकारले यो मुलुकलाई लकडाउनमा राखेर हामीले यसको जुन परिपालना गरिरहेका छौँ यो नै हामी सङ्क्रमित हुनबाट बच्ने उपाय हो भन्ने हामीले बुझेका छौँ। त्यसकारणले मैले कावासोती खानेपानी संस्थाको तर्फबाट भनिरहँदा कावासोती खानेपानीका सम्पूर्ण उपभोक्तालाई मात्रै नभएर यो टेलिभिजन हेर्ने सबै दर्शक महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यति बेला हामी अत्यन्त यो यस्तो अवस्थामा छौँ, क्रिटिकल अवस्थामा छौँ कि अब यसबाट बच्ने उपाय भनेको हामी वास्तवमै घरभित्रै बस्ने, घर बाहिर ननिस्कने, अत्यावश्यक काम पऱ्यो भने मात्रै हामी परिवारको एकजना सदस्य मात्रै अत्यावश्यक काममा निस्कने र त्यसको लागि पनि साधन प्रयोग नगर्ने गरी हामीले यसको चाहिँ रोकथाम गर्ने प्रमुख उपाय रहेको छ। र त्यति बेला मात्रै होइन, अहिले हामीले यति बेला कावासोती खानेपानीको तर्फबाट हाम्रा उपभोक्ताहरूलाई यो समयमा अत्याधिक मात्रामा यो सङ्क्रमणबाट बच्नको लागि हामीले समय समयमा साबुन पानीले हात धोइरहनु पर्ने र पानीको पनि धेरै खपत हुने भएको हुनाले कावासोती खानेपानी संस्थाको तर्फबाट हामी अस्ति मात्रै मोबाइलमा एउटा भिडियो कन्फरेन्स मिटिङ गरेर समितिको तर्फबाट हाम्रा उपभोक्ताहरूलाई चैत महिनाको बिलमा जति रकम उठ्छ त्यसमा 20% छुट दिने निर्णय पनि गरेका छौँ। म यो निर्णय पनि यो टेलिभिजन मार्फत सम्पूर्ण आम उपभोक्ताज्यूहरूलाई सुनाउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यति मात्रै होइन कि यो अवस्था अझै लम्बिएर लामो समयसम्म जाने विकराल स्थिति आउन थाल्यो भने हामी फेरि समितिको बैठक बसेर थप निर्णयहरू गर्न समेत हामीले थप हाम्रा उपभोक्ताहरूलाई सेवा प्रदान गर्ने कुरामा समेत हामी सरसल्लाहमा जुटिरहेका छौँ। त्यसकारणले मैले कावासोती खानेपानी संस्थाको तर्फबाट आम उपभोक्ताहरूलाई र यो टेलिभिजन हेरेर बस्नुहुने सबै दर्शक महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने यति बेला हामी अत्यन्तै सङ्क्रमित अवस्थामा छौँ। त्यसकारणले हामी आफू बचौँ र अरूलाई पनि बचाउँ भन्ने कुरा यही नै हो कि हामी घरबाट बाहिर नजाने। जसरी आज हामीले अरू युरोपका कन्ट्रीहरूमा हामीले देखिरहेका छौँ, यो अलि त्यहाँको लापरवाहीको कारणले आज जुन दिनानुदिन किसिमले सङ्क्रमितको सङ्ख्या र डेथ हुनेको सङ्ख्या पनि, मानवीय डेथ हुनेको सङ्ख्या पनि दिनानुदिन बढ्दो छ। आजसम्म हामी भाग्यशाली मान्नुपर्छ हाम्रो मुलुकलाई। हाम्रो अहिलेसम्म मानवीय क्षति हुन सकेको छैन, हामी अत्यन्त सौभाग्य छौँ भन्नुपर्छ। यद्यपि त्यो भनिरहँदा आज नेपालमा पनि तपाईँको 6 जना सङ्क्रमित अवस्थामा देखिसकेको अवस्था छ। हामी भगवान्सँग प्रार्थना गरौँ कि ती सङ्क्रमित व्यक्तिहरूलाई पनि छिटो निको होस् र यो मुलुकमा तपाईँको हाम्रो मुलुकमा यो रोगले, यो भाइरसले आक्रमण गर्न नसकोस् र त्यसको रोकावट गर्ने भनेको अन्तिम उपाय भनेको तपाईँ हामी आफैले हो। सरकारले यसको चाहिँ औषधि उपचार गर्नको लागि चाहिँ हामी सरकारसँग प्रतिवाद गरेर सरकारलाई तपाईँको चाहिँ धेरै लालछना लगाएर अहिले कुनै उपाय आउन सक्दैन। यसको रोकथामको उपाय र यो रोगबाट बच्ने उपाय भनेको तपाईँ हामी आफै सुरक्षित भयौँ भने, त्यो रोगलाई भित्र दिएनौँ भने, अर्थात् हामी घरभित्रै बस्यौँ भने मात्रै यसको रोकथाम हुने र यो हाम्रो मुलुकमा हामीसँग त्यो भाइरसले एट्याक गर्न नसक्ने भएको हुनाले मैले आम उपभोक्ताज्यूहरूलाई र यो टेलिभिजन हेर्ने सम्पूर्ण महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो रोगबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ र आगामी दिनमा फेरि कावासोती खानेपानी संस्थाको तर्फबाट यो अवस्था लम्बिँदै गयो अर्थात् हाम्रो अझै आजको भन्दा पनि विकराल स्थिति आउन थाल्यो भने कावासोती खानेपानी संस्थाले थप यहाँहरूलाई सुविधा प्रदान गर्ने कुरामा हामी अघि मैले पनि अघि पनि भनिसकेँ कि हामी फेरि सरसल्लाहमै छौँ। त्यस्तो अवस्था नआओस् हामी भन्न चाहन्छौँ। यदि आयो भने फेरि हामी यहाँहरूलाई सुविधा दिने कुरामा हामी प्रतिबद्ध छौँ। यो कुराहरू राख्दै यही कुरालाई कार्यान्वयन गर्नको लागि मैले आम उपभोक्ताज्यूहरू र सबै दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।